साह्रै मिठो गोर्खाको पानी, त्यही पानीले हुर्केको जवानी। साह्रै मिठो गोर्खाको पानी, त्यही पानीले हुर्केको जवानी।
वाउ।
एकदमै गीत गाउँदा चाहिँ घाँटी सुक्ने थियो। म गीत गाउँथेँ होइन, अनि स्टेज चढ्ने बित्तिकै घाँटी सुक्ने, मलाई त बेसरी रिस उठ्थ्यो कहिले त है। कुनै गीत त कसै कुनै कुनै मभन्दा सिनियर गायक गायिका होइन, मेरो अग्रज दाइ दिदीहरूले गाउनुभएको गीत म नि यसरी नै गाउँछु भन्दाखेरि घाँटी नआउँदा रिस उठ्ने के। अनि उसको माया पाइसकेपछि चाहिँ मैले 3-4वटा एल्बम आफ्नै युट्युबमा अपलोड गरेको छु होइन। म अब थाहा नै छैन मलाई नै कहाँ छ भनेर, म त अहिले त एक्लै छु, तपाईँसँग छु होइन।
एक्लै नै हो र?
मेरो साथमा चाहिँ मेरो बाउ र आमा, मेरो बाबा मम्मी, हजुरआमा, भाइ छ। अनि मैले चाहिँ मेरो सपना चाहिँ के थियो भने म गायिका बन्दा बन्दै मेरो बाबालाई नै मैले केही कुराहरूमा म अगाडि ल्याउँछु मेरो साथमै जस्तो लाग्थ्यो। मैले त्यो कुरा पनि गरिसकेको छु होइन। त्यसमा पनि मैले भन्दा धेरै झन् अगाडि त दर्शकले ल्याइदिनु भयो होइन, दर्शकले माया गरिदिनु भयो मेरो बाबालाई। नेपाली दाजुभाइलाई कति दुःख छ होइन, हामी पो नेपालमा बसेर ए किन पैसा पठाएन, ओहो त्यो त बसेर मोज गरेको छ भन्दा त्यो अर्काको देशमा दुःख गर्न यति गाह्रो छ, नेपालमा जस्तो छैन नि त।
कति दुःख छ त।
नेपालमा त अब एकजनाको कमाइले 7जना खानुपर्छ, विदेशमा त त्यस्तो छैन नि त। गाडीमा गइराख्दा चाहिँ एउटा नेपाली दाजुभाइले चाहिँ प्लास्टिकमा खाना खाइराखेको देखेँ कि, देख्यो मैले प्रत्यक्ष देखेँ।
देख्नुभयो त्यो?
त्यही भएर त्यस्तो 60 डिग्री घाममा त्यो खाना तातेर कति गनायो होला कि, कति गनायो होला, त्यही पनि भोक लागेर आफ्नो परिवारको लागि भयो भने केही पैसा कमाउँछु भनेर त्यो गनाएको भात नै खानु परेको छ कि हाम्रो दाजुभाइले। त्यस्तो देखेर आएँ नि मैले, मेरो बाबा किन नेक्स्ट टाइम जान मानेन होला भनेर त्यो देखेँ, त्यही भएर रहेछ जस्तो लाग्यो। लागि चिजलाई पनि एकदमै thank you so much. ऊ र म सँगै गएको हो, साङ्गीतिक जोडीमा एकदम धेरै माया गरिदिनु भयो होइन दर्शकले हामी दुईजनालाई।
ए तपाईँको पहिलो विदेश यात्रा चिज गुरुङसँगै हो?
चिज गुरुङसँगै हङकङ हो।
ए
अनि हङकङमा चाहिँ हाम्रो तमुटो युला होइन समाज हुनुहुन्छ एउटा स्याङ्जा समाज जस्तो लाग्छ मलाई होइन।
हजुर।
म पातली हजुर चाहिँ मोटो छ, पशुपतिमा खिचेको फोटो छ, हेऱ्यो चिहार ए आमै यारै जलाउने रहेछ प्यार।
गोर्खा घर काठमाडौँ डेरा गीत आज भर्खरै मात्र सार्वजनिक भएको छ 4 बजे हाम्रो निर्जला गुरुङ बहिनीको युट्युबबाट। त्यही विषयमा आज विशेष कुराकानीमा छु म। निर्जला बहिनीसँग धेरै महिनापछि पनि कुराकानी गर्दैछु। केही गीतका कुरा, केही सङ्घर्षका कुरा लिएर आज उपस्थित भएको छु र निर्जला बहिनीलाई स्वागत छ हाम्रो आर्टिस्ट मिडियामा।
धन्यवाद दाइ।
के छ बहिनीको हालखबर? निकै व्यस्त हुनुहुन्छ अहिले।
ठिकै छु अहिलेको हालचाल
इन्टरभ्यू गरौँ भनेको 6 महिना भइहाल्यो।
ठिकै छ, बिस्तारै भइहाल्छ नि। 6 महिना पर्खिनु भयो, अब 6-6 दिनमा गरौँला नि त।
6-7 दिन भन्ने अहिले त गर्दैछु।
अहिलेको हालचाल चाहिँ गर्दैछु ल।
के छ अहिले पछिल्लो समयको निर्जला बहिनीको व्यस्तता?
ठिकै छौँ दाइ, अब छैन भन्न नि भएको छैन, छ भन्न भएको छैन, ठिक्क छ।
निकै व्यस्त हुनुहुन्छ त अहिले पछिल्लो समयमा त।
व्यस्त त दर्शकले दिएको मायाले होला, व्यस्त नै छु अहिले।
कार्यक्रममा कहिले कहाँ छु कहिले कहाँ छु होइन, यति धेरै होइन, धेरै पनि भएको छैन तपाईँ यसरी चलेको, यसरी दर्शकको माया पाएको होइन, कस्तो फिल हुँदो रहेछ यसरी एक्कासी होइन? अब तपाईँ अब हिजोको दिनमा दोहोरी साँझमा दुःख गरेको कलाकार हो कि नै, हिजोका तिनी पुराना दिनहरू, दुःखका सङ्घर्षका दिनहरूलाई एकै फेर फड्को मारेर यसरी धेरै दर्शकको माया पाउँदाखेरि चाहिँ तपाईँको मनमा चाहिँ के हुन्छ? थकान हुन्छ कि हुँदैन? कहिलेकाहीँ म थाकेँ जस्तो फिल गर्नुहुन्छ कि नै?
दर्शकले यति धेरै माया गरिदिनु भएको छ कि मलाई थकाइ नै नलाग्ने तरिकाले माया गरिदिनु भएको रहेछ कि लाग्यो होइन अहिलेसम्म।
थके लाग्दैन है?
हजुर, अब पहिलाको दुःख होइन, त्यो सम्झिँदा चाहिँ ओहो मैले धेरै सुख पाएको जस्तो पनि लाग्छ होइन। तर सुख यति छिटै आएको पनि मैले दुःख गरेर नै होला जस्तो लाग्छ। त्यही भएर चाहिँ
दुःख त गर्नुभएको, हिजोको दिनमा दोहोरी साँझमा काम गरेर आफ्नो कलालाई खार्दै तपाईँ जानुभएको थियो होइन। अब एकैफेर लाइभ दोहोरीमा आउनुभयो, लाइभ दोहोरीबाट दर्शकले रुचाइहाल्नुभयो, तपाईँको त्यो मिठो आवाज, तपाईँको त्यो एउटा मौलिक आवाजलाई दर्शकले चिन्नुभयो। निर्जला गुरुङले गाएको गीत सोही छ भनेर एउटा दुईवटा तिनवटा चारवटा हजार गर्दाखेरि लाखौँ पुग्यो, लाखौँ पुग्यो, करोडौँसम्म पुग्न पनि सफल भयो होइन। धेरै दर्शकले तपाईँको आवाज चिन्नुभयो र तपाईँ कलाकार बन्नुभयो। र अलिकति सङ्घर्षका कुरा गर्छु आज म होइन। तपाईँसँग म यसरी बसेर यसरी राम्रोसँग कुरा गर्न कहिले पनि पाएको छैन, जहिले पनि एयरपोर्टमा पनि हतारमा, अन्त पनि हतारमा भयो। आज विशेष कुराकानी गर्छु। गीत पनि आछ भर्खर तपाईँको होइन, अब गीत गरि पनि रहनु भएको छ होइन। कति कति गीत गर्नुभयो तपाईँले अलिकति यो दर्शकले चिन्न लागेपछि चाहिँ?
दर्शकको माया पाइसकेपछि चाहिँ मैले 3-4वटा एल्बम आफ्नै युट्युबमा अपलोड गरेको छु होइन। अनि युकेबाट आइसकेपछि चाहिँ मनकामना मन्दिर छ र देउतालाई बुझेको शीतल गुरुङ त्यो पनि एकदमै माया गरिदिनु भएको छ, खुसी लाग्छ मलाई।
हजुर हजुर, त्यो पनि चल्यो, राम्रै चल्यो त्यो पनि।
युट्युबमा त त्यस्तै छ कि माया, टिकटकमा एकदमै धेरै मेरो दिदीबहिनी मेरो दाजुभाइहरूले धेरै माया गरिदिनु भएको छ।
मैले पनि त एकदम देउता सर एकदम चल्यो।
टिकटक चलाउनु जति पनि टिकटक चलाउनुहुन्छ होइन सबैजनालाई एकदमै मेरो विशेष विशेष धन्यवाद छ होइन।
सबैलाई धन्यवाद।
तपाईँहरूले यस्तै माया गरिदिनु भयो भने सधैँ म यसरी नै हजुरहरूको मायाले यही ठाउँमा बस्न पाउँछु होला जस्तो लाग्छ।
हजुर
अनि फेरि त्यसको केही महिना पछाडि चाहिँ आदरणीय मेरो सम्मानीय व्यक्तित्व रबिन लामिछाने दाई, उहाँकै लय शब्दमा मैले र दाईले गाएको छु।
हजुर
अनि डाइरेक्सन हाम्रो दिपकोके गुरुङ दाई, त्यसरी मोडल हुनुहुन्छ हाम्रो आनन्द गुरुङजी, अनि लक्ष्मी गुरुङ, मिरा गुरुङ, बार्पाको मिरा गुरुङ भनेर चिन्नुहुन्छ नि, एकदमै राम्रो ब्लगर हुनुहुन्छ उहाँ।
हजुर। ए कति धेरै हो। हजुर हजुर हजुर।
अनि त्यसपछि हाम्रो मनोज भाइ हुनुहुन्छ।
ए ए ए
त्यो माहौल जुटाउन चाहिँ एकदमै गाह्रो भएको थियो।
ए
अब कहाँबाट आउने, कहाँ मिरा फेरि गाउँमा होइन, ऊ आफ्नो काममा व्यस्त, लौ न आउनु पऱ्यो भनेर उसलाई नि मैले रिक्वेस्ट गरेँ, ल आउँछु भने बिचरा आयो, सुटिङ राम्रै भयो, राम्रो गर्नुभएको छ।
हजुर।
सबैजनालाई एकदमै thank you so much होइन, जति पनि हाम्रो टिममा हुनुहुन्छ। अनि specially thank you so much चाहिँ रबिन लामिछाने दाईलाई।
रबिन दाई हुनुहुन्न अहिले, गइसक्नुभयो।
दाईले अहिले गइसक्नु भयो नत्र सँगै बसेर इन्टरभ्यू दिनुहुन्थ्यो है।
परदेशी गायक सङ्गीत गर्ने। हजुर
दाईलाई मिस गरेको छु, दाईले मलाई यो अवसर दिनुभयो होइन।
ठिक छ।
अनि अब कतिको माया पाउँछु पाउन त थाहा छैन होइन, त्यो दर्शकको हातमा छ।
तपाईँ गीतलाई धेरै माया गरिहाल्नु दर्शकले,
अनि गोर्खा घर काठमाडौँ डेरा मेरो माया हाँसिदेऊ एक फेरा।
सुनिहाल्नु गीत पनि अब।
यो चाहिँ एउटा अब सब धेरै चल्छ भन्ने एउटा पनि आश त गरेको छैन, तर दर्शकले कतिसम्म लैजानुहुन्छ मलाई भनेर माया गरिदिनुहुन्छ।
चल्छ, गीत राम्रो छ। रबिन लामिछानेले बनाएको गीत नराम्रो हुँदै हुन्न।
राम्रो छ, राम्रो, एकदमै राम्रो। त्यही भएर मैले नै दाइलाई गुड छ यति दाइ ठिक छ ल मेरो लागि भने।
ठिक छ।
अनि मलाई फेरि खालि मौलिक मौलिक गीतहरूको सुट हुन्छ नि त।
तपाईँ गायकै मौलिक हो त।
एकदमै मलाई फेरि अब अरू एक्स्ट्रा गाउँछु भनेर मैले सकिँदैन होला जस्तो लाग्छ कि, त्यस्तो मौलिक भइसकेपछि चाहिँ यसमा।
गर्नुपर्छ समयअनुसारको गीत।
तर ट्राई त गर्छु, हुँदैन कि जस्तो लाग्ने आफूलाई, त्यस्तो मनमा खुल्दुल भइराख्ने। तर ठिक छ, दाइले राम्रो गीत दिनुभएको छ।
मौलिक छ यो गीत पनि।
अनि त्यसपछि गीत अब गर्ने भन्नुभयो, अनि ल धेरै एक महिना डेढ महिना दाइ आइसकेको त्यही 15-20 दिनपछि होला हामीले रेकर्डिङ गरेको होइन।
हजुर
अनि मैले कतिपय कुराहरूमा मैले ध्यान दिन नपाएर सबै दाइले नै गरिदिनु भएको छ, त्यसको लागि पनि thank you so much मेरो दाइलाई, टाढै भए पनि।
हजुर।
अनि गीतलाई चाहिँ कसरी समेटेका छौँ भने हामीले चाहिँ एउटा गाउँलाई होइन, गाउँ मेरो जिल्लालाई चाहिँ अलिकति धेरै सपोर्ट गरेको छु मैले, समेटेको छु भनौँ न, गाउँठाउँलाई समेटेको छु।
हो। ए ए
अनि समेट्दै गर्दा चाहिँ गाउँठाउँको गीतहरू अलिकति बढी ल्याएको छ। मेरो गाउँ चाहिँ गोर्खा दिप्लिङ खान्चोक भनेर चिन्छ भने यता फेरि घ्याम्पेसाल खान्चोक पनि छ। अनि त्यही भएर मैले चाहिँ त्यसमा चाहिँ दिप्लिङ लक्ष्मी बजार नुन किन्न गएको, दिप्लिङ जाँदा मायासँग भेट भएको भनेर यसरी नै गएको छ शब्दहरू चाहिँ।
ए ए ए ए
त्यो गीत चाहिँ थोरै थोरै गुनगुनाउँछु म।
हस्।
आज मोडलहरू पनि साथमा हुनुहुन्न, गायक दाइ नै सबै बिजी हुनुहुन्छ, दाइ अब गइसक्नुभयो भाउजूको साथमा, म एक्लै छु आज।
सब बिजी हुनुहुन्छ
जे होस् दाइ हुनुहुन्छ, आर्टिस्ट मिडिया हुनुहुन्छ, तपाईँ दर्शक हुनुहुन्छ।
निर्जला सधैँ एक्लै।
त्यो गीत चाहिँ थोरै गुनगुनाउँछु म। हे साह्रै मिठो गोर्खाको पानी, त्यही पानीले हुर्केको जवानी। साह्रै मिठो गोर्खाको पानी, त्यही पानीले हुर्केको जवानी।
वाउ,
गोर्खा घर काठमाडौँ डेरा, मेरो माया ओइ हाँसिदेऊ एक फेरा, मेरो माया ओइ हाँसिदेऊ एक फेरा। धन्यवाद।
यो मेरो माया हाँसिदेऊ एक फेर भन्दाखेरि निर्जलाको माया चाहिँ कता हुनुहुन्छ भनेर पनि सोध्न सक्नुहुन्छ नि त।
मेरो माया अब थाहा नै छैन मलाई नै कहाँ छ भनेर। म त अहिले त एक्लै छु, तपाईँसँग छु होइन।
एक्लै नै हो र?
मेरो साथमा चाहिँ मेरो बाउ र आमा, मेरो बाबा मम्मी, हजुरआमा, भाइ छ।
ल ठिक छ।
माया त्यसमै होला सायद होइन।
अब बाबुआमा भनिहाल्नु भयो, जोडीको कुरामा पछि गरौँ ल, बाबुआमाकै कुराकानी गरौँ न। केही समय अगाडि तपाईँले बाबालाई लिएर पनि गीत गाउन लाउनु भएको थियो है?
हजुर, बाबा बिमा कुमारी दिदी हुनुहुन्छ, दिदीलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु होइन।
हजुर हजुर।
अहिले दिदी अमेरिकामा हुनुहुन्छ, दिदीको दौतरी भन्छ नि हामीले गाउँमा चाहिँ, दौतरी हुनुहुन्छ अरे, हुनुहुन्थ्यो अरे पहिला होइन।
ए हो र? ए ए
अनि एउटा एल्बम निकाल्नु भएको रहेछ बाबाले पहिला। अब उहिलेको जमानामा चाहिँ चक्काको जमाना थियो, अहिलेको जस्तो गरेर युट्युबमा राख्ने जमाना थिएन।
चक्का चक्का।
त्यति बेलाको जमानामा चाहिँ बाबाको चक्का ल्याउनु भएको थियो कि विदेशबाट बाबाले।
ए
मैले चाहिँ बिमा कुमारीसँग गएको भनेर अनि सुनेको थिएँ मैले, तर त्यसलाई राख्छु भनेर अब कहिले के हुने, कहिले गाउँमा त्यही त हो नि, कहिले बाढी भेल कहिले हावाहुरी होइन, त्यस्तो भएको कारणले चाहिँ त्यो मैले सम्हालेर राख्न सकेन, मलाई याद छ होइन। अनि मैले चाहिँ मेरो सपना चाहिँ के थियो भने म गायिका बन्दा बन्दै मेरो बाबालाई नै मैले केही कुराहरूमा म अगाडि ल्याउँछु मेरो साथमै जस्तो लाग्थ्यो। मैले त्यो कुरा पनि गरिसकेको छु होइन। त्यसमा पनि मैले भन्दा धेरै झन् अगाडि त दर्शकले ल्याइदिनु भयो होइन, दर्शकले माया गरिदिनु भयो मेरो बाबालाई। बाबा फेरि मिठो गीत गाउनुहुन्छ कि, मैले त के गीत गाउँछु र, मेरो त के स्वर छ र, मेरो बाबाको त
हजुर हजुर। होइन बाबा गीत र मिठो थियो। मैले तपाईँले त बाबाले आएर दोहोरी गाएपछि पनि एक फेर कल गरेको थिएँ होइन।
हजुर हजुर, स्वर मिठो छ बाबाको, शब्द पनि त्यस्तै मिठो छ।
बाबा दोहोरी गाउनुहुन्छ है?
मेरो मामुलाई बिहे गरेको दोहोरी गाएर।
ए हो र।
हजुर, हजुरबुवाले बेसरी रिस गर्ने, मम्मीलाई त दोहोरी गाएर पटाएर बुढोले त भगाएछ अनि। त्यही भएर अब कुनै कुनै सन्तानहरू चाहिँ आफ्नो गोत्रबाट पनि जान्छ अरे होइन, आफ्नो घरमा कोही व्यक्ति गायक गाउने छ भने उसको बाटो पनि जान्छ अरे भन्थ्यो कि कुरा गर्दा गाउँमा। अनि त त बाउको बाटो गयो क्या हो गीत गाउने भन्नुहुन्थ्यो कि, बाउआमाको बाटो गएछ त भन्थ्यो। तर मेरो भाइले चाहिँ फेरि गीत गाउन पनि जान्दैन, नाच्न पनि जान्दैन।
ठिक छ, सबैले गर्छन् भन्ने छैन। अब घर परिवारमा एकजनालाई त्यो गुण पस्छ भन्ने मैले पनि सुने हो।
हजुर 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 हजुर
तपाईँले बाबाको बेडा थामिहाल्नुभयो।
हजुर हजुर
बाबाले अब त्यसरी चर्चा ल्याउन सक्नु भएन होला यहाँको दिनमा।
हजुर।
अब कस्तो विदेश भन्नुभयो, विदेशी बस्नुभयो होला, कति दुःख गर्नुभयो।
विदेश बाबा पहिला बस्नुभएको, अनि त्यसपछि अब त्यही त हो नि, विदेशमा नेपाली दाजुभाइलाई कति दुःख छ होइन।
ए कति दुःख छ त।
हामी पो नेपालमा बसेर ए किन पैसा पठाएन, ओहो त्यो त बसेर मोज गरेको छ भन्दा त्यो अर्काको देशमा दुःख गर्न यति गाह्रो छ, नेपालमा जस्तो छैन नि त। नेपालमा त अब एकजनाको कमाइले सातजना खानुपर्छ, विदेशमा त त्यस्तो छैन नि त, जति कमाएको छ त्यति खाने हो। हेर्नुहोस् मैले भोगेँ, मैले देखेर आएको चिजहरू चाहिँ। अनि मलाई चाहिँ नेपाली दाजुभाइ चाहिँ कमसेकम नेपालै बसेर बिजनेस गरोस् बरु होइन। छ नि हाम्रो नेपालमा के छैन, हामी कति धनी छौँ हामी नेपाली, मलाई त्यस्तो लाग्छ कि होइन।
छ अब
एउटा केही कुराहरूमा ऊ नभएर होला जस्तो लाग्छ, नजानेर हो कि त, सबै कुराले भरिपूर्ण छ नि हाम्रो देशमा, किन छैन होइन। अरू देशबाट
देशमा काम गरेर खानको लागि त अब काम रोजगार सबै कुरा छ।
छ, तर धेरै धेरै खोज्नको कारणले चाहिँ विदेशी परिस्थिति नै अवस्था नि त्यस्तै छ।
परिस्थिति धेरै भन्दा देशको परिस्थिति हो,
अब सबैले गरेको व्यवहार पनि त्यस्तै छ होइन, कसको चित्त बुझाउने।
अब त्यस्तै छ। परिस्थिति अनुसार नेपाली चलिरहेका छन्। यताको कतिले गरिब रहनु भएको छ। त्यो हरेक अब हाम्रो नेपालको मात्र परिस्थिति होइन, धेरै देशको अझ अरू देशको तुलनामा चाहिँ नेपालको बढी छ भनेर चाहिँ भन्न सकिन्छ। तर परिस्थिति त्यस्तै छ नेपालको, तपाईँलाई थाहै छ हाम्रो यो व्यवस्था कस्तो छ होइन। यो कुरामा बोल्यो भने बेकार मैले हाल्ने गाली खाइन्छ।
अलिअलि गाह्रो।
त्यही भएर हामी कलाकार विशेष त तपाईँको गीत सङ्गीतको कुराकानी
गाई विशेष कलाकारमा बोल्ने हो होइन, अरू क्षेत्रमा बोल्ने होइन।
अरू कुरा बोल्यो भने भोलि बिहान हाम्रो भिडियो
त्यही मैले यो कुरा गरिराख्दा चाहिँ मेरो बाबाले विदेशमा गएर दुःख गरेर आउनुभएको भन्ने, तर बाबा विदेशमा दुःख गरेर आएर पनि कलाकारिता क्षेत्रमा रुच्न भिज्न सक्नु भएन।
हो।
त्यति बेलाको जमानामा मिडिया घरमा जाने गाउँमा जाने चलन थिएन, जति छ चक्का निकाल्यो गाउँमा ल्याएर स्टुडियोमा हेर्ने गर्थ्यो नि त त्यति बेलाको जमानामा। अहिले चाहिँ अब धेरै दाजुभाइहरूले चाहिँ घरमा गएर होइन कुनै नाजुक अवस्थालाई चाहिँ सहयोग गर्ने त्यो कुराहरूमा चाहिँ मलाई एकदमै खुसी लाग्छ।
अहिले त प्रतिभा खोज्ने छ नि त, मिडिया गएर
धेरै प्रतिभाहरू फेरि आइरहेको पनि छ धेरै, मभन्दा कति जुनियर भाइ बहिनीहरू यति मिठो गाउँछन्, हामी त के गाउँछौँ र। मलाई चाहिँ त्यस्तो लाग्छ कि यति मिठो गाउँछन्, मलाई डाहा लाग्छ, ओहो मैले पनि त्यतिसम्मको गाउन सक्ने भएको भए जस्तो लाग्छ कि फेरि।
अझै हिट हुन्थ्यो हो क्या।
अनि हिट त होइन, मलाई अझै धेरै मैले दर्शकको माया पाउँछु कि क्या जस्तो लाग्छ फेरि। तर होइन कम त छैन, मलाई एकदमै अथाह छ माया होइन।
तपाईँलाई दर्शकको माया अझै कम छ र? हजुर।
अझै सदा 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 चाहिँ म यसरी त बस्न नसकौँला होइन, कुनै केही कारणले व्यस्तताको कारणले म कुनै ठाउँमा ओझेल पर्न सक्ला, तर दर्शकले मलाई चाहिँ यत्तिकै माया चाहिँ दियोस् जस्तो लाग्छ क्या। अब बाबाको कुरा उछानेर आयो होइन, बाबालाई मैले यो क्षेत्रमा ल्याउनलाई चाहिँ एकदमै जोड त गरेको पहिले, तर सकेन। अब योभन्दा 1-2 वर्ष अगाडि चाहिँ ल्यायौँ, खुसी छु म, दर्शकले पनि धेरै माया गरिदिनु भयो मेरो बाबा।
तर बाबाको त दोहोरीले त राम्रै दर्शकले रुचाउनु भएको थियो होइन र?
एकदमै। अनि त्यसपछि यस्तो नि त, अब मसँगै काठमाडौँ बस्ने भए त हुन्थ्यो बाबा मम्मी, अब बाहिर म मात्रै बस्छु, फुपूको छोरा र छोरी हो, भाइलाई लिएर बस्छु म।
ए तपाईँ भाइसँग बस्नुहुन्छ अहिले? ए
अनि अहिले चाहिँ मेरो परिवार नै छ, पहिला चाहिँ बस्दैन थियो, अहिले चाहिँ सबैजना हुनुहुन्छ मसँगै, बाबा मम्मी।
ए
अब केही दिन केही समय पछाडि चाहिँ मैले बाबालाई नै फेरि लाइब्रेरीमा फेरि जुटाउने कोसिस गर्छु होइन।
ए ए अहिले बाबासँगै हुनुहुन्छ अहिले? ए ए अहिले फ्यामिली पुरा लिएर बसिसक्नुभयो?
अहिले चाहिँ सबै सँगै हुनुहुन्छ।
घर त किन्नु भएको छैन अहिले?
अहिले चाहिँ छैन आमा त्यस्तो होइन, दर्शकले धेरै माया दिनुभयो भने किन पनि सकिन्छ।
हो, ल ठिक छ।
अहिले चाहिँ सकेँ होइन।
अब बाबाको अलिकति परदेशीको कुरा लिएर तपाईँ अलिकति त्यसमा अलिकति नर्भस पनि हुनुभयो होइन, त्यहाँनिर तपाईँको नर्भस देखिसकेपछि मलाई फेरि सोध्न मन लाग्यो, जस्तो तपाईँ धेरै अहिले त पछिल्लो समयमा तपाईँ विदेशतिर पनि कार्यक्रम गइरहनुहुन्छ होइन, कुन कुन देशमा जानुभएको छ अहिले?
म फर्स्टमा चाहिँ हङकङ गएको, मलाई एकदमै धेरै सपोर्ट गर्नुभयो होइन, त्यसको लागि चिजलाई पनि एकदमै thank you so much.
र म सँगै गएको हो। साङ्गीतिक जोडीमा एकदम धेरै माया गरिदिनु भयो होइन दर्शकले हामी दुईजनालाई।
ए तपाईँको पहिलो विदेश यात्रा चिज गुरुङसँगै हो?
चिज गुरुङसँगै हङकङ हो।
ए
अनि हङकङमा चाहिँ हाम्रो तमुटो युला होइन समाज हुनुहुन्छ एउटा स्याङ्जा समाज जस्तो लाग्छ मलाई होइन, तमुटो युल भन्ने चाहिँ एउटा समाज संस्था छ।
हजुर हजुर।
त्यो संस्थाबाट चाहिँ मलाई मेरो आदरणीय अध्यक्ष पद त्यति बेला चाहिँ हाम्रो विजय गुरुङ दाई हुनुहुन्थ्यो, अनि ईश्वर गुरुङ दाई, सबैजनालाई एकदमै thank you so much.
ए ए
अनि हाम्रो मेरो एकदमै धेरै मलाई माया गर्नुहुन्छ हाम्रो जेबी दाई हुनुहुन्छ, दाई भाउजू सबैजनालाई धेरै धेरै मिठो सम्झना छ। उहाँहरूको अलिकता तह भनौँ न अलिकता सपोर्टले चाहिँ म हङकङ जान सफल भएँ। तमुटो हिलको सबैजना टिमलाई एकदमै thank you so much. हङकङमा गइसकेपछि चाहिँ मलाई कस्तो लाग्थ्यो भने अब म त होइन लाग्दैन होला भिजा, अब नयाँ मान्छे अब नयाँ ठाउँमा कहाँ लाग्छ र जस्तो लाग्थ्यो, डर लाग्थ्यो।
ए कति डर लाग्छ नि है सुरु सुरुमा।
म एकदमै अलिकता दर्शककोमा अलिकता रुझ्न भिज्न सकेको चाहिँ हङकङबाट। हङकङमा चिजको र मेरो डान्स अनि
यहाँ तपाईँ दुवैको डान्स एकदम हिट भएको थियो। हो त्यो
एकदमै धेरै माया गर्थ्यौँ हामी। त्यस्तो यसरी डान्स सिकेर गएको पनि होइन है, बिचरा एक दुई दिनमा दाइको त एकदमै डान्स राम्रो हो नि त, उहाँले त पहिले नै डान्स गर्नुभएको, म त खासै गर्दैन।
होइन, चिज गुरुङ दाइको पनि डान्स राम्रो छ है फेरि।
हुन त म नि पहिला त डान्सरै हो पहिला त, तर आजभोलि चाहिँ अलिक मोटाएर सकेँ होइन।
तपाईँ पनि डान्स खतरा गर्नुहुँदैछ हो। होइन, जे होस् तपाईँ दुवैजनाको चाहिँ त्यो केमिस्ट्री मिलेको भएर दर्शकले रुचाउनु भएको हो।
हङकङबाट आइसकेपछि मिलेको एउटा गुरुङ गुरुङ भएर पनि धेरै माया गरिदिनु भयो होला जस्तो लाग्छ होइन। हुन त नाम त सबैसँग जोडिन्छ कि, तर धेरै दर्शकले माया गर्नुको कारण चाहिँ अब
अब यो तपाईँको अन्तर्वार्ता लिएर गइसकेपछि चिज गुरुङसँग किन गरिएन भनेर कमेन्ट बढी आउँछ।
ए बिचरा उहाँको व्यस्तता कारण मेरो व्यस्तता मिल्न सके होइन। कुनै दिन हामी दुईजना सँगै पनि आउँछौँ होइन, इन्टरभ्यू दिन्छौँ।
एक दिन हामीले पक्कै पनि चिज गुरुङ दाई र निर्जला बहिनीको इन्टरभ्यू लिएरै आउँछ हामी।
हजुर एकदमै त्यो असम्भव छैन होइन, सम्भव छ।
सम्भव छ, अलि व्यस्तता बढी, अलि हिट हुनुभएको दुवैजना, त्यही भएर अलिकति गाह्रो छ।
होइन ठिक छ ठिक छ। अनि त्यसपछि चाहिँ म हङकङ गइसकेपछि चाहिँ पछि बहराइन गयौँ। बहराइनमा चाहिँ हाम्रो नेपाली समाज हुनुहुन्छ, त्यहाँ चाहिँ हाम्रो दिपक दाई।
त्यहाँ हङकङबाटै जानुभयो?
हङकङबाट आइसकेपछि त्यसपछि चाहिँ म बहराइन गएँ।
ए
बहराइनबाट फेरि म युके गएँ। युकेबाट आएर फेरि म कतार गएँ। कतार हङकङमा युकेमा हुँदै म फेरि हङकङ गएँ युकेबाट नै।
ए ए ए
बेजिङमा चाहिँ मेरो ट्रान्जिट थियो, चाइनिज एयरपोर्ट, चाइनाको एयरपोर्ट रहेछ बेजिङ चाहिँ, त्यहाँ चाहिँ म ट्रान्जिट भएर त्यहाँबाट चाहिँ फेरि हङकङ गयो। फर्केर आएर फेरि युकेमा बसेर फेरि नेपाल आएँ। नेपाल आएको 3 दिनमा फेरि म कतार गएँ। कतारमा नि धेरै माया गर्नुभयो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई। मलाई जति पनि माया गरेर सपोर्ट गरेर लिएर जानुभएको छ संस्था सबैजनालाई एकदमै thank you so much.
अहिले तपाईँको आवाज कम कम हुँदै गयो किन? नर्भस हुनुभयो र?
होइन त्यो अलिकता सबैजनाको नाम लिइरहँदा चाहिँ बिर्सन्छु कि भनेर होला कि।
ए मैले तपाईँलाई विदेशको बारेमा सोध्न किन खोजेँ भन्दाखेरि तपाईँ चाहिँ बाबाको दुःखको कुरा ल्याउनु भयो र तपाईँले त्यहाँ गएको नेपालीको केही दुःख केही ऊ देख्नुभयो कि होइन? त्यहाँको नेपालीको माया त पाउनुभयो अलिकति, कोही कोही कलाकारले त त्यहाँको सबै त्यहाँको नेपालीहरूको अलिकति रहनसहन पनि बुझेर आउनुहुन्छ क्या।
हजुर अवस्था
तपाईँले चाहिँ कतिको बुझ्नुभयो त्यहाँको नेपालीको यसो कामसाम यसो केही देख्नुभयो कि नै भन्न खोजेँ?
मैले हङकङमा चाहिँ म खासै बस्न पाएन होइन, हप्ता दिनको थियो।
हजुर
हामी अब कार्यक्रम रुम कार्यक्रम होटल नै भयो होइन, अनि खासै देख्न पाएन। अब उहाँहरूले त हामीलाई सबैजनाले घुमाउने अब रुल्स लिएर गर्नुभयो त्यसरी। अनि त्यसपछि युकेमा पनि ए बहराइनमा पनि काम त सबैजना दुःख छ अर्काको देशमा हेर्नुहोस् होइन, कसैले पनि ला त खा तैँले काम गरे भनेर धेरै दिँदैन कि त्यो ठाउँमा होइन।
दिँदैन,
अब अर्काको देश भनेको अर्काको नै हुन्छ, आफ्नो देश जस्तो हुँदैन। अब मैले आज काममा जान अल्छी लाग्यो, म त रेस्ट गर्छु, फोन गरेर सकिँदैन त्यो ठाउँमा होइन।
सकिँदैन।
अनि बहराइनमा चाहिँ सानो मलाई एउटा मेरो त्यहाँ एउटा दिदी हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ के भन्नुभयो भने सानो देश छ, एक दिनमै घुम्छ अरे, तर यति गर्मी थियो हेर्नुहोस् है, यति गर्मी, ओ my God.
ए
अनि मैले अरू अरू मान्छेबाट सुन्दा चाहिँ 60 डिग्रीको घाममा काम गर्नुपर्छ, माथिबाट चरा खस्ने घाममा काम गर्नुपर्छ, हामी यति दुःख गरेर काम गर्छ, तर घरमा आफ्नो बुढीले बाबुआमाले बुझ्दैन भन्ने कुराहरू सुन्थ्यो पहिला पहिला।
my God,
तर मैले आफूले प्रत्यक्ष देखेर आएँ, त्यस्तो तातो घाममा दुःख गर्न कसलाई रहर हुन्छ हेर्नु, पैसाको लागि हेर्नु त, परिवारको लागि बालबच्चा बाबुआमाको लागि सुख दिन्छु भनेर गएको हो नि त बिचरा।
पैसाको लागि आफ्नो बालबच्चा परिवारको लागि
त्यो देखेँ। अनि ठिक छ, त्यहाँ पनि ठिकै थियो। अनि म युके गएँ। युकेमा त अब आफ्नो बुढाबुढी भेट्न पनि एकदमै गाह्रो, किनकि सबै अब मर्निङमा बुढी गए इभिनिङमा बुढा होइन, त्यस्तो हुने क्या।
त्यो एकदम गाह्रो छ त्यहाँ, काम त काम गर्नुपर्छ त्यहाँ। त्यो धेरैले भन्नुहुन्छ, युके गएर आएको धेरै कलाकारले भन्छ।
अनि एकदमै दुःख छ, सबैलाई दुःख छ विदेशमा काम गर्न, नेपाल जस्तो छैन, त्यति हो बुझ्नुहोस् अब होइन। अनि कतारमा चाहिँ मैले एउटा प्रत्यक्ष रूपमा के देखेँ भने मलाई त्यहाँ हाम्रो ओम गुरुङ दाई हुनुहुन्छ अध्यक्ष होइन, अनि हाम्रो राकेश श्रेष्ठ दाई हुनुहुन्छ, यहाँहरूलाई पनि एकदमै सम्झिन चाहे, मलाई सपोर्ट गरेर लानुभयो। म समीक्षा अधिकारी उर्गेन्दोङ अनि हाम्रो खेमसेन्जुरी दाई गएको थिएँ। गएँ अनि होटलमा त बिचरा दाईहरूले त हामीलाई पानी लिएर आइदिनु भयो होइन। त्यहाँ चाहिँ त्यो तातोले गर्दा चिसो पानी पनि तातो आउने के, मुख धुनलाई लाग्यो तातो नि तातो पानी त हेर्नुहोस् है। अब हामीलाई त त्यस्तो होटलमा त तातो पानी छ भने हाम्रो नेपाली दाजुभाइलाई त हामीलाई जस्तो त फेरि राम्रो हुँदैन त्यहाँ त, किनकि त्यहाँ सबै सुविधा हुँदैन नि त। हाम्रो नेपाली दाजुभाइलाई त उनीहरू त छुट्टै रुम लिने छुट्टै खाने हुन्छ होइन, हामीलाई जस्तो सुविधा त हुँदैन। त्यो दाजुभाइले कसरी भोगेको होला जस्तो लाग्यो कि मलाई। अनि म कार्यक्रमको लागि बाहिर निस्केँ ड्रेस लाएर, घाम हेरेँ मैले होइन, आँखा देख्ने घाम छैन कि, आँखा त राम्रोसँग हेर्नै सक्दैन क्या, सक्दैन।
सकेन
त्यहाँ बोट बिरुवा भनेको कुनै कुनै ठाउँमा एउटा दुइटा होला, सरलक्कै त्यो बल्लो बालुवा के मरुभूमि भन्छ होइन मान्छेले, हो रहेछ मरुभूमि रहेछ।
बाला मरुभूमि भयो नि त हो।
अनि मैले एउटा चाहिँ हामी कार्यक्रमबाट गाडीमा गइराख्दा चाहिँ एउटा नेपाली दाजुभाइले चाहिँ प्लास्टिकमा खाना खाइराखेको देखेँ कि, देख्यो मैले प्रत्यक्ष देखेँ।
देख्नुभयो त्यो
त्यही भएर त्यस्तो 60 डिग्री घाममा त्यो खाना तातेर कति गनायो होला कि, कति गनायो होला, त्यही पनि भोक लागेर आफ्नो परिवारको लागि भयो भने केही पैसा कमाउँछु भनेर त्यो गनाएको भात नै खानु परेको छ कि हाम्रो दाजुभाइले।
कति बिग्रियो?
त्यस्तो देखेर आएँ अनि मैले मेरो बाबा किन नेक्स्ट टाइम जान मानेन होला भनेर त्यो देखेँ, त्यही भएर रहेछ जस्तो लाग्यो।
तपाईँले त भात खाएको चाहिँ कसरी देख्नुभयो त? तपाईँ त कार्य
होइन मैले गाडीमा, हामीलाई गाडीमा कारमै लिएर गइराख्नु भएको थियो दाइहरूले, अनि त्यो साइडमा हुँदो रहेछ, उनीहरूले साइड काम गर्ने खानु हुँदो रहेछ।
ए खाना बसेर चौरोमा बसेर खानुहुन्छ बिचरा दाजुभाइ।
अनि त्यो देखेँ कि मैले एउटा चाहिँ त्यो देखेँ, अरू त मैले खासै देखेन। हामीलाई त अब भित्रभित्रै कार्यक्रमको लागि सटकसुटुक गर्नुभएको थियो होइन।
हो
अनि एकदमै धेरै माया गर्नुभयो। यस्तो लाग्यो कि लोकदोहोरी क्षेत्रमा मैले दुःख गरेको पनि मैले फल पाएको छु जस्तो पनि लाग्यो, किनकि त्यति धेरै माया गरेको रहेछ जस्तो लाग्यो।
ल ठिक छ। अब सङ्घर्षका कुरा भन्नुभयो तपाईँले होइन, यति धेरै सङ्घर्ष गरेको थिएँ र त आज मलाई धेरै दर्शकहरू रुचाउनु भन्दाखेरि चाहिँ अलिकति सङ्घर्षका कुरा गरौँ न अलिकति। हिजोको दिन तपाईँको पारिवारिकबाट जाऊँ अलिकति, तपाईँको पारिवारिक चाहिँ कस्तो, बाबा विदेशी हुनुहुन्थ्यो, तपाईँ गाउँमा चाहिँ कति वर्षदेखि काठमाडौँ आउनुभयो?
मैले चाल पाउँदा चाहिँ मेरो बाबा त्यस्तै कति 9-10 वर्ष हुँदा, 9-10 हुँदा 7-8 वर्ष हुँदा मेरो बाबा विदेश जानुभएको थियो।
ए
त्यति बेलाबाट 2-4 वर्ष बसेर आइसकेपछि चाहिँ जानु भएन बाबा। अनि त्यो पछि चाहिँ म 16-17 वर्ष हुँदा चाहिँ काठमाडौँ आएको होला सायद होइन, 16-17मा होला जस्तो लाग्छ।
17 वर्षमा काठमाडौँ आउनुभयो। कति वर्ष भयो त अहिले तपाईँ काठमाडौँ आएको छ?
खै मैले त यादै गरेको छैन कि त्यो त थाहा नै छैन।
अहिले कति वर्ष पुग्नुभयो भनौँ न?
म आफैलाई कन्फ्युज छु, मेरो बाबा र मम्मीलाई सोध्नुपर्छ ल।
फेरि त अर्को अन्तर्वार्ता नगरी भएन।
नेक्स्ट टाइम मेरो बाबा मम्मीसँग नि म अन्तर्वार्ता दिन्छु। दुःख
कहिलेकाहीँ तपाईँले चाहिँ आफ्ना पुराना दिनहरू होइन, अब जब तपाईँ दोहोरी साँझमा काम गर्नुहुन्थ्यो त्यति बेला होइन, त्यति बेला कुनै आफूलाई अब कलाकार बन्न आएको छु, सफल हुन लागि हुनु, त्यति बेला त मान्छेलाई दुविधा हुन्छ नि है।
एकदमै किन नहुनु, ओहो गीत गाएको छु मैले, मभन्दा कति राम्रो राम्रो गायक गायिकाहरू म पर्दा पछाडि हुनुहुन्छ अहिले पनि होइन।
हजुर,
मलाई के लाग्छ भने कला भएको मान्छे चाहिँ अगाडि आओस् के होइन, अगाडि आउनपर्छ।
अगाडि आउनुपर्छ।
कोही कलै छैन, उसलाई इच्छा छ भने उसले कोसिस गरेर पनि हुन्छ, त्यो उसले चाहिँ धैर्यता चाहिँ राख्न पर्यो।
हो।
मैले चाहिँ कस्तो गरेँ भने मलाई एकदमै रहर थियो, मैले त पहिला त डान्स गरेको हो, तर मलाई गायिका बन्ने एकदमै सपना, ठुलो ठुलो सपना बोकेको डान्सर थिएँ कि म पहिला।
ए पहिले डान्सर हो तपाईँ? हो
गाउँमा सोध्नु मैले गीत गाउँछ भने कसैले पनि भन्दैन।
र
अनि दोहोरीमा काम गर्दा मेरो साथीभाइहरू कति मिठो मिठो गीत गाउँथ्यो। मैले सोध्थेँ कि तिमी किन गायिका नभएको, यस्तो मिठो स्वर छ भनेर भन्थेँ कि मेरो साथीहरूलाई।
ए
खोइ अब भाग्यले पनि नजुऱ्यो होला भन्थ्यो कि बिचरा, कति के के गर्दा पनि नभएन, होस् यति जे छ त्यसमै चित्त बुझाउँछु भन्थ्यो। अनि मैले नि अब उनीहरू त यस्तो भने म नि त्यही त होला नि जस्तो लाग्थ्यो होइन। अनि पछि पछि चाहिँ अब म धेरै मेरो साथीभाइहरूकोमा छोप्न जाने गीत, अनि उहाँहरूले मलाई बोलाउनुहुन्थ्यो, मिठो छ स्वर निर्जला भन्नुहुन्थ्यो। अनि मैले धन्यवाद भन्थेँ मलाई चाहिँ। अनि त्यसपछि चाहिँ ओहो मैले यस्तो गीत गाएको छु, म त केही नै हुन्न क्या होस् मभन्दा कति कलाकारहरू त यत्तिकै बसिरहेछ भन्थेँ कि मैले।
हजुर,
अनि त्यसपछि ठिकै छ, जे छ त्यसमै चित्त बुझाउनु पर्दो रहेछ। अब म ठुलो गायिका बन्छु, म त यो ठाउँमा पुग्नै पर्छ भनेर ठुलो सपना पनि देख्नु हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँले देखेको कि नदेखेको, सोच्दै नसोचेको भयो आफूले।
होइन, अलि हल्का फुल्काको त देखेको होइन, हल्का फुल्का चाहिँ देखेको, तर म यतिसम्म पुग्छु होइन, मैले गीत गाएर यो ठाउँसम्म पुग्छ भनेर मलाई थाहा चाहिँ थिएन।
ए
तर दर्शकले चाहिँ धेरै माया गरिदिनु भयो, त्यसको लागि चाहिँ एकदमै विशेष धन्यवाद।
दर्शक।
त्यो अलिकति तपाईँ जब अब सुरुका दिन त अब दुःख गर्नुभयो, दोहोरी साँझमा नाच्नुभयो, गाउनुभयो, त्यति बेला तपाईँका कुनै पलहरू त्यस्ता छन् कोही? अब अहिले त हिट हुनुभएको छ होइन, तर अहिले चलिसकेपछि पनि तिनी सङ्घर्ष याद गर्न पऱ्यो भने तपाईँलाई झपक्कै याद आउने होइन, भुल्न सक्ने दिन चाहिँ कुन छ?
भुल्न त सक्दिनँ म त त्यो दिनलाई भुल्यो भने मैले
कुनै दिन हुन्छ नि तपाईँलाई अब भुल्नै नसक्ने झर्लक्क आउँछ नि कुनै कुनै एक्लै हुँदाखेरि होइन, ओहो मलाई यस्तो घटनासम्म घटेको थियो, अहिले म यस्तो भएको छु होइन, अब त्यो बेला र यो बेला त फरक छ नि त, कहिलेकाहीँ सम्झिन पऱ्यो भने झर्लक्क तपाईँलाई याद आउने कुरा चाहिँ कुन हो?
एकदमै गीत गाउँदा चाहिँ घाँटी सुक्ने थिएँ। म गीत गाउँथेँ होइन, अनि स्टेज चढ्ने बित्तिकै घाँटी सुक्ने, मलाई बेसरी रिस उठ्थ्यो कहिले त है। कुनै गीत त कुनै कुनै मभन्दा सिनियर गायक गायिका होइन, मेरो अग्रज दाइ दिदीहरूले गाउनुभएको गीत म नि यसरी नै गाउँछु भन्दाखेरि घाँटी नआउँदा रिस उठ्ने के। अनि त्यो दिन देख्दा चाहिँ म त दोहोरी चाहिँ छोडिदिन्छु जस्तो लाग्ने, रिस उठ्ने कि आफैलाई देखेर। माइकलाई नि रिस गर्ने होइन, म आफैलाई रिस गर्ने कि त्यति मिठो गीत गाउनु भएको छ दाइ दिदीले, म त्यो गाउँछु भन्दा किन मेरो घाँटी सुक्छ जस्तो लाग्थ्यो कि मलाई।
गाउन चाहिँ राम्ररी गाउने, घाँटी सुक्दैन।
घाँटी सुक्ने के, स्वर त आउने अलिअलि, तर कतै काहीँ र कुहीँ हुन्छ किन डर लाग्ने। तर साथीहरूले चाहिँ मिठो छ लोमा, मैले जहिले पनि गीत गाउँदाखेरि लोमा गाउँछु हेर्नुहोस्, किनकि मलाई जुन स्केलबाट मलाई गाउँदाखेरि फिल आउँछ म त्यो स्केलबाट गाउँछु। त्यही भएर सबैजनाले चाहिँ निर्जलाले हाईमा गाउन सक्दैन भनेर भन्छ भन्न त, किन
अहिले बजारमै छापछाप्दै भइसक्यो।
भइसक्यो होला अहिले त।
ल ठिक छ, अब धेरै कुराकानी गऱ्यौँ बिचमा, तपाईँको बिचमा आएको थियो भने एउटा हङकङ सिङ्गापुरको भन्ने गीतहरू होइन, दुई चारवटा गीत थिए, अरू कुन कुन छ?
मेरो सालैजो छ होइन, सालैजोको प्रोड्युसर हुनुहुन्छ मेरो एकदमै आदरणीय सम्मानीय व्यक्तित्व, अहिले मेलबोर्न अस्ट्रेलियामा हुनुहुन्छ, मोमो स्टेसन चलाएर बस्नु भएको छ दाइ होइन।
ए
दाइ एकदमै अस्ट्रेलियामा हुनुहुन्छ, दाइले एकदमै धेरै सपोर्ट गर्नुभएको छ।
अस्ट्रेलियामा नजिक भए जान आउनु त टाढै रहेछ,
टाढा के गर्नु, माइक चढेर पुग्दैन, प्लेनै चढ्नुपर्छ, भैँ छोडेर उड्नै पर्छ होइन।
म त साइकल लिएर बाइक लिएर जान्थेँ नि।
दाइलाई एकदमै सम्झिन चाहन्छु। यो गीतमा चाहिँ हाम्रो राजु दाइले धेरै सपोर्ट गर्नुभएको छ। राजु दाइ र म आफैले गाएको छु सालैजो, अजम्बरी सालैजो छ।
ए
कृपया निर्जला गुरुङ युट्युब च्यानलमा गएर हेरिदिनु होला यहाँहरूले।
कस्तो छ छोरी सुनाइदिनु पर्छ क्या।
नगरे त मायाले घात अजम्बरी हुने थियो यो नाता, नगरे त मायाले घात अजम्बरी हुने थियो यो नाता, ए अजम्बरी हुने थियो यो नाता।
ओइ
सबैलाई एकदमै thank you so much. दाइलाई चाहिँ स्पेसली thank you, दाइले मलाई सपोर्ट गर्नुभएको छ यो गीतमा चाहिँ।
राजु, ए राम गुरुङ,
राम गुरुङ दाई, त्यसै गरी हाम्रो भाउजू सीमा गुरुङ हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ अहिले, मोमो स्टेसन चलाएर बस्नु भएको छ दाइहरूले, एकदमै राम्रो छ।
ए
अस्ट्रेलियामा जो जो हुनुहुन्छ सबैजना गएर मेरो दाइको खाइदिनु होला, तर मिठो छ अरे है, म पनि जान्छु चाहन त अलि वर्षपछि अनि गएको छैन।
त्यहाँ गएर खाइदिनु होला। अस्ट्रेलिया जानुभएको छैन अझै होइन? ल सब छिटोभन्दा छिटो निर्जला गुरुङलाई अस्ट्रेलिया बोलाइदिनु होला। त्यहाँ उहाँलाई चाहिँ मोमो खान हतार छ, मोमो खान त हतार भयो नि,
होइन होइन, मोमो खाना अस्ट्रेलियाको मेलबोर्न के अरे मोमो स्टेसनको मोमो खान मलाई हतार छ भन्ने कि
हतार छ। उहाँले आउन मात्र भन्न मात्र नसक्नु भएको, मन चाहिँ धेरै छ।
मन एकदमै। तपाईँहरूले माया गरेर बोलाउनुहुन्छ भने आउन तयार होइन।
ल अब एउटा तपाईँको लाइभ दोहोरीमा एकदम हिट भएको टुक्का चाहिँ कुन थियो अरे?
अब अहिले हालसाल के सुरुका दिनका टन्नै छ, अब कुन कुन भनौँ बिर्सिनु।
हाल चाहिँ सुरुका दिनका हो क्या, एउटा गाउन पऱ्यो भने अहिले कुन गाउनुहुन्छ?
अहिले चाहिँ हाम्रो शान्तिश्री दिदी र विनोद बाजुराले गाउनुभएको गीत हेऱ्यौ चिहार, एकदमै राम्रो गीत, त्यो गीत एकदमै मलाई मन पर्थ्यो।
ए हेरे चिहारे, ल सुनिहालौँ त, सुनिहालौँ ल।
थोरै गाउँछु, केही कमी कमजोरी भयो भने मलाई गाली नगर्नु होला, म माफी चाहन्छु यहाँहरूमा।
हस्, गाली गर्नु।
हाम्रो सुप्रिमको ड्याडी, मैले अङ्कल भन्छु होइन, अङ्कलले चाहिँ मलाई ल हजुरले चाहिँ गाउनुपर्छ हाम्रो विनोद बाजुराले सरसँग भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अनि हुन्छ दाइसँग कस्तो हुन्छ होला, विनोद बाजुरालेसँग।
ए विनोद दाइसँग गाउनुभयो हो? ए ए
अहिले टिकटकमा धेरै छापछापी भइरहेछ त्यो गीत, छन त अरू अरू टुकाहरू पनि धेरै छन्।
हजुर ल
अलिक घाँटी कस्तो गाह्रो भइरहेछ तैपनि। म पातली हजुर चाहिँ मोटो छ, पशुपतिमा खिचेको फोटो छ, हेऱ्यो चिहार ए आमै जलाउने रहेछ प्यार, ए आमै हाडमा गलाउने रहेछ प्यार।
कस्तो ल्याउनु भयो त यो विनोद दाईले यो आफ्नो तरिकाले बनाउनु भएको रहेछ, उतातिरको हाम्रो देउडातिरको थोरै मिसाएर कस्तो मिठो गीत बनाउनु भएको छ।
एकदमै
यो गीत एकदम
एकदमै मलाई एकदमै मन पर्थ्यो, झन् दाइसँगै गाउन मौका मिल्यो होइन। अनि दाइलाई पनि एकदमै सम्झिन चाहन्छु।
धन्यवाद छ कृष्ण मल्ल ठकुरी दाईलाई, उहाँले चाहिँ यो अवसर जुटाइदिनु भएछ।
Thank you so much जुटाइदिनु भयो। एकदमै thank you. हजुरले नै thank you भन्नुभयो नि त, मैले भन्नुभन्दा अगाडि।
होइन केही छैन दाई, हामी अब भर्खरै पनि सँगै थियौँ, भर्खरै पनि सँगै म निर्जलाको इन्टरभ्यू लिन जाँदैछु भनेर आएको छु कि अहिले चाहिँ।
ए अनि अर्को टुक्का फेरि हाम्रो रेशम निर्दोष दाइसँग गएको अनि राजु परेर दाइसँग गएको पनि धेरैले टिकटक बनाउनु भएको छ है।
ल खोइ गाउँ त खै सुन्नु नि पर्छ आज त।
थोरै थोरै टुक्का सुनाउँछु है म। तिमी पनि बुझ्दैनौ ए माया, लडाइँ झगडा नभएको के माया, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो झ्यालले पार्नु पिर पार्यो।
यो पनि हेर्थ्यो।
यो रेशम दाइसँग गएको अनि हाम्रो राजु परियार दाइसँग गएको चाहिँ कस्तो बिर्सियो। ए अब बुझो लगाइदिन्छु मुखमा, लगाइदिन्छु मुखमा, हाम्रो फोटो सुन माया हालिदिन्छु फेसबुकमा, सुन माया हिउँ चोलीमा हिउँ, ए हिउँ चोलीमा हिउँ, ए लड्के जोबान भन कसलाई दियो।
हो यो त एकदम हिट हो।
एकदमै
कति धेरै मिठो है यो टुक्का। अब चिजसँग गएको कुनै हिट छैन?
चिजसँग गएको पनि छ धेरै टुक्काहरू, म त अहिले त कस्तो भसक्कै बिर्सिएको छु।
हो ल ठिक छ। चिजसँगको हेर्नको लागि चाहिँ चिज गुरुङ युट्युबमा अनि निर्जला गुरुङमै जानु होला, त्यहीँ छन्। हो
निर्जला गुरुङ युट्युब च्यानल छ अनि चिजको चाहिँ लालटिन रोदी होला सायद, लालटिन रोदी छ चिज गुरुङको युट्युब च्यानल चाहिँ। हेरिदिनु होला, माया गरिदिनु होला। सदा सदा यसरी नै माया गरिदिनु भयो भने म यही ठाउँमा बसिराख्न पाउँछु होला जस्तो लाग्छ। हजुरहरूको माया मलाई अरू केही दिन पर्दैन, आशीर्वाद दिनुहोस् पुग्छ।
मैले कहिले पनि तपाईँहरूको विश्वास तोड्दिनँ।
विश्वास तोड्दिनँ। अनि जति पनि हाम्रो आर्टिस्ट मिडिया युट्युब च्यानल हेरेर बस्नु भएको सम्पूर्ण दर्शकलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। अनि मेरो स्पेसली गोपाल दाईलाई पनि धन्यवाद, दाईले धेरै सपोर्ट गर्नुहुन्छ अनि दाईको युट्युबलाई चाहिँ धेरै माया गरिदिनु होला हजुरहरूले।
फेरि सबै तपाईँको यता होला।
मेरोमा उहाँको छोडेर चाहिँ मेरोमा आउनु, मेरो छोडेर चाहिँ उता नजानु अनि युट्युबमा।
ल ठिक छ। जे गरे पनि हाम्रो निर्जला बहिनीको यो मिठो स्वभाव, मिठो आवाज अनि बानी बेहोरा उति राम्रो छ होइन। हुन त गुरुङ नै संस्कारी नै हुन्छ भन्छन् सबैले।
खै मलाई त धेरैजनाले त छुच्ची भन्नुहुन्छ, तर ठिकै छ। अब माया त्यो पनि छुच्ची भन्न पनि एउटा नाम लिएर बोलाइदिनु पनि माया हो जस्तो लाग्छ मलाई।
मलाई त छुची लाग्दैन।
एकदम होइन त्यस्तो भन्छ कसै कसैले, तर
आज त पछि जाने बेला थाहा हुन्छ कतिको छुची हो।
ठिक छ ठिक छ, त्यसको लागि एकदमै thank you so much. अब चाहिँ गोर्खा घर काठमाडौँ डेरा हजुरहरूले हेरिदिनु होला, निर्जला गुरुङ युट्युब च्यानलमा छ।
हो
सबैजनाको माया पाएँ भने म अलि हाइटमा पुग्छु कि फुर्किन्छु होला।
फर्किन्छु।
अझै अर्को गीत निकाल्नको लागि म एकदम एक्साइटेड हुन्छु होइन, तपाईँहरूको मायाले चाहिँ।
ओके ल यति बेला अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छु। निर्जला बहिनीको अन्तिममा जाँदा जाँदै चाहिँ एउटा मिठो गीत सुन्छौँ। कुन गीत गाउनुहुन्छ अब?
मैले आजको गीत रिलिज गर्नुभन्दा केही महिना अगाडि मन्दिर छ र देउतालाई पुजेको गीत निकालेको थिएँ शीतल गुरुङसँग। शीतलले छ, टन्नै छ।
शीतल गुरुङसँग धेरै गीत छ तपाईँको,
शीतल गुरुङले एकदमै सपोर्ट गर्नुहुन्छ मलाई, thank you so much होइन।
अहिले युकेमा कमाइरहनु भएको छ उहाँले चाहिँ।
कमाइराख्नु भएको छ, अब नेपाल आएर रमाउनुहुन्छ। अनि हाम्रो दिपकोके गुरुङ दाई, सीताराम परियार दाईको शब्द, शीतल गुरुङको लय, जति पनि एड हुनुहुन्छ होइन ग्रुपमा, सबैजनालाई सम्झिन चाहन्छु।
हो।
काहीँ केही मिस्टेक भएको छ भने माफी दिनु होला होइन। एउटा टुक्का गाउँछु मलाई एकदमै मनपर्ने। हे तिम्रै कारण उज्यालो सिर्छनी, माया दियो जन्म घर बिर्सनी, मन्दिर छ र देउतालाई पुजेको, तिमी छौ र यो मन बुझेको, मन्दिर छ र देउतालाई पुजेको, तिमी छौ र यो मन बुझेको, तिमी छौ र यो मन बुझेको। Thank you so much.
अब को हुनुहुन्छ र उहाँको मन बुझिया छ त हामीलाई थाहा छैन। अब अन्तिममा के भन्न चाहनुहुन्छ?
बुझ्ने सबैजना दर्शक हुनुहुन्छ होइन, अब मलाई बुझ्ने त दर्शक भएपछि मलाई अरू केही पनि चाहिँदैन।
फुर्काउनुहुन्छ तपाईँले।
होइन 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 होइन, उहाँहरूले यसरी नै माया गरिदियो भने म अझै पनि अर्को गीतहरूमा होइन उहाँहरूको मायाले सपोर्ट हुन्छ मलाई। त्यस कारणले चाहिँ जति पनि आजसम्म मलाई माया गर्नुभएको छ सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद। जति मलाई माया गर्नुहुन्छ त्यति धेरै माया हाम्रो आर्टिस्ट मिडियालाई पनि गरिदिनु होला अनि मेरो दाई आदरणीय दाई गोपाल दाईलाई पनि गरिदिनु होला। युट्युब आज युट्युब हेर्नु भएको छ भने युट्युबलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला। अनि त्यसपछि मेरो निर्जला रोदी युट्युबलाई पनि माया गरिदिनु होला।
गर्न खोजेर आफ्नै हो।
हजुरहरूले माया गरिदिनु भयो भने म अगाडि जान्छु होला भन्ने क्या। Thank you so much.
ल, तपाईँ धेरै अगाडि बढ्नुहोला। तपाईँको यो साङ्गीतिक क्षेत्रका पाइला एकदम राम्रो राम्रो राम्रो। हिजो भर्खरै हाम्रो कविता नेपालीले सगरमाथा चुम्यो भन्दा अझै बढी चम्कियोस् भन्न चाहन्छु।
एकदमै thank you so much दाइ।
ल ठिक छ,